चाहिँ आज हाम्रो यहाँनिर म्यानेजरलाई हाम्रो एउटा लेटर दिएर है यो 20% र 4%को कुराहरू राख्यौँ है। हाम्रो मालिक पक्षलाई चाहिँ हाम्रो यो छ माग, यो माग चाहिँ हामीलाई पुरा गरिदिनुहोस्, हाम्रो त्यहाँबाट चाहिँ हामी सुचारू रूपले पत्ती टिप्छौँ भन्ने कुराहरू राख्दाखेरि चाहिँ भोलि 7 तारिकको दिन चाहिँ हामीलाई पत्तीमा लाउने कुरा थियो, अन्त डेट थियो। अन्त हामीले रिक्वेस्ट गऱ्यौँ होइन, अब अरू कमानमा जस्तो हामीले अब यसरी र्यालीहरू गरेर गरेको छौँ न सर, हामीलाई चाहिँ अब अलिक दिन टाइम दिनुहोस् है, पत्ती हामी अहिले टिप्दैनौँ भनेर चाहिँ हामीले राम्रैसँगले रिक्वेस्ट चाहिँ गरेको छौँ। किनभने अब कतिवटा कुरा चाहिँ अब यस्तो पनि हुन्छ है, अहिले त सबैले कमान हामी पत्ती टिप्दै टिप्दैनौँ भनेर पनि भन्दैछ होइन। अब अलिक दिनमा हप्ता दिनहरू पुग्दै जाँदाखेरि त फेरि यो कुराहरू भए हाम्रो टाउकोमा पनि आउनु सक्छ होइन। यस्तो कुराहरूलाई लिएर पनि हामीले कतिवटा कुराहरू बिचमा राखेर म्यानेजरसँग अहिले झा साहेबसँग कुरा गर्दाखेरि चाहिँ शनिबारसम्म अब हामीलाई टाइम दिन्छु भनेर भनेको छ होइन। शनिबारको दिनमा फेरि हामी आएर बात गर्छौँ, अब काम मालिकबाट त्यो चिठीको के कस्तो खालके आउँछ जवाबहरू होइन, त्यो जवाब अनुसार अब तपाईँहरू सबै मिलेर चाहिँ पत्ती अब हामीलाई त यो पत्तीको लागि यो पत्ती टिपाउनै पर्छ, अब यो हुर्किँदैछ भनेर भन्दैछ, त्यो पत्ती टिप्ने नटिप्ने त्यो त तपाईँहरूमा निर्भर छ होइन, हामी सबैमा निर्भर छ। किनभने हामीलाई 20%को अब आउँदो 4% त अब छँदैछ, तर 20%को चाहिँ हामीले पक्का पक्की योपालि नै अब एग्रिमेन्ट गर्नुपर्छ भन्ने चाहिँ अब हामी सबै अडिग भएर हाम्रो नागा भयो यस्तो उस्तो भनेर नसोचेर हामी सबैको लागि आउँदो दिनहरू बनाउनुको लागि, राम्रो बनाउनुको लागि चाहिँ केही न केही अब योगदानहरू दिनु सक्छौँ भने चाहिँ हाम्रो केही हुन्छ। म्यानेजरले त भन्दैछ अब 3 दिन बादमा सोमबारदेखिको चाहिँ फेरि पत्तीमा अब लाउँछौँ है, त्यहाँदेखिको चाहिँ तपाईँहरू मान्नु भएन भनेदेखिको चाहिँ नो वर्क नो पेको चाहिँ नोटिस राख्नु हामी अब बाध्य छौँ भनेर चाहिँ भनिरहेको छ। अब यसको लागि अगाडि चाहिँ अब कस्तो खालके अब गर्नुपर्ने होइन, यो चाहिँ अब तपाईँहरू हामी सरसल्लाह गरेर नै गरौँ न है। अब काम गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि भोलिदेखिको चाहिँ हामी अब एकदम सुचारू रूपले नै काम गर्ने। अब अहिले त गर्दिनँ भन्दैछ, अब त्यो नोटिसहरू गर्दिनँ भन्दैछ, अब पछि अब गर्दै गर्दिनँ भनेपछि त नोटिस त आउँछै आउँछ। त्यो नोटिस चाहिँ अब हामीले एक्सेप्ट चाहिँ गर्नु पर्यो है, सबै मिलेर एक्सेप्ट गर्नु पर्यो। किनभने अब त्यो गर्यो भनेदेखिको चाहिँ मालिकले पनि अब केही सरकार र मालिकले मिलेर केही गर्छ होला नि त होइन। अन्त त्यही भन्दै भाइ त्यो पनि पढेर सुनाइदिउँ न यो के विषयमा चाहिँ।
आज यस्तो प्रकारले एउटा चिठी बनाएको थियौँ। सेवामा अध्यक्ष साङमा टर्जम चियाबारी दार्जिलिङ, विषय रहल 4% बोनस र फर्स्ट प्लकिङ अनि आउँदो वर्ष 20%ले बोनस। महाशय, हामी सम्पूर्ण साङमा टर्जम चियाबारीका श्रमिक वर्गबाट हजुर समक्ष नम्र निवेदन टक्राउँदै यो पत्राचार गर्न गइरहेका छौँ। हाम्रो विगत वर्षको रहल बोनस 4% दिया जाओस् र मात्रै हामी पहिलो पत्ती टिपाई गर्नेछौँ र यसमा हाम्रो श्रमिकको गुनासो मालिक पक्ष राखिदिनुहोस् भनी नम्र निवेदन टक्राउँदछौँ। र हाम्रो आफ्नो कार्यमा कार्य गर्न हामी तयार छौँ, तर हाम्रो माग पुरा गरिदिया जाओस् र आउँदो बोनसमा हामी 20% प्रतिशतले पाएको हुनपर्छ। उक्त विषयप्रति हजुरहरूबाट सहायताको हामी अपेक्षा राख्दछौँ।
मालिकसँग चाहिँ झट्टैभन्दा झट्टै अब यो विषयमा कुरा गर्ने भनेर चाहिँ म्यानेजर पक्षबाट चाहिँ हामीलाई अब आश्वासन चाहिँ दिनुभएको छ है। यो 3 दिन बादमा अब शनिबारसम्ममा शनिबार बोलाउनुहुन्छ होला सायद, शनिबारमा चाहिँ अब हामीले पनि रिटर्नमा दिनुहोस् हामीलाई है, मालिकले के भन्छ त्यो चाहिँ अब हामीलाई रिटर्नमा दिनुहोस् भनेर चाहिँ हामीले मागिरहेको छौँ होइन। के दिन्छ अब के हुन्छ त्यो विषयमा चाहिँ अब शनिबारै छलफल हुन्छ है। शनिबार हाम्रो अब सबै हामी श्रमिक वर्गहरूले चाहिँ हाम्रो 20% मागको लागि चाहिँ हामी अडिग बस्छौँ, हामी पत्ती टिप्दै टिप्दैनौँ भनेर भन्ने कुरा गर्यो भनेदेखिको चाहिँ त्यो चाहिँ अब एकदमै राम्रै हो है। जति सक्दो चाहिँ अब हामीले यो कमानलाई पनि बचाउने है, कम्पनीलाई पनि अब राम्रो होस्, हाम्रो पनि राम्रो होस् भनेर नै हामीले यो कदमहरू चालेको हो, सबैको राम्रो होस् भनेर नै कदमहरू चालेको। अब मालिक पक्षले यति गर्दा गर्दै पनि अब हामीलाई अब हेलचेक्राइ गर्नुहुन्छ भनेदेखिको चाहिँ अब त्यो चाहिँ हामीमा अब हामीले नै बुझ्नुपर्छ कि हामी चाहिँ अब के रहेछौँ है भनेर चाहिँ अब हामीले बुझ्नुपर्छ। अझै हामीले यो विषयमा 20% बोनसको लागि हामीले यो टाइममा लड्नु सकेनौँ भनेदेखिको चाहिँ फेरि पनि हामी 10%हरूमा 8%हरूमा झर्छौँ होला सायद। यति चाहिँ अब हामीले बुझिराख्नुपर्छ। त्यति भन्दै है तपाईँहरू सबैजना यसरी नै अब यो एकता चाहिँ हाम्रो कायम रहोस् है। हामी एक भयो भनेदेखिको चाहिँ केही पनि हुनसक्छ। तर हामी एका अर्कामा यस्तोले फल्नाले यस्तो भन्दै थियो अरे त, ढिस्काले यसो भन्दै थियो अरे त, यस्तो खालको कुराहरूमा चाहिँ हामी भुलिनु हुँदैन है। अब तपाईँहरू सबैलाई म चाहिँ यही सन्देश दिन चाहन्छु कि अब हामी चाहिँ जहिले पनि पोजिटिभै सोचेर चाहिँ हिँडौँ होइन। हाम्रो सबै हामीले राम्रो सोचेको छ भने हामीलाई एक जग्गा न एक जग्गाबाट चाहिँ राम्रै भएर जान्छ है। सत्यको जहिले पनि जितै हुन्छ, तर हामीले सत्यलाई नै अँगालेर हिँड्नुपर्छ हो। त्यति भन्दै अब सबैलाई धेरै धेरै धन्यवाद है।